अहिले नेपालको अवस्था जस्तो छ, 15-20 दिन अगाडि इटालीको अवस्था पनि त्यस्तै थियो। सरकारले हरेक ठाउँमा बन्दी गरेको थियो, मानिसहरूलाई काम नपरी बाहिर ननिस्कन भनेको थियो, साबुन पानीले हात धुन, मास्क लगाउन भनेको थियो, भेला नहुन भनेको थियो, घरभित्रै बस्न भनेको थियो। तर अहिले हामीले कोरोना भाइरसलाई जस्तो सामान्य सोचेका थियौँ, उनीहरूले पनि त्यस्तै सामान्य सोचेर सरकारलाई टेरेनन्, बाहिर निस्कन र हिँड्न छोडेनन्, रेस्टुरेन्ट आदि ठाउँमा भेला हुन, गोष्ठी हुन छोडेनन्। अब अहिले हेर्नुहोस् इटालीको हालत कस्तो छ। हरेक दिन 300-400 मानिसहरूले ज्यान गुमाइरहेका छन् भने कोरोना भाइरसबाट मर्नेको सङ्ख्या 15 दिनको अवधिमै चिनको भन्दा धेरै भइसकेको छ। पछिल्लो 24 घन्टामा मात्रै 750 जना जतिले ज्यान गुमाएका छन्। हामीले यस्तै लापरवाही गरिरह्यो भने हाम्रो देश सखाप हुन कति पनि समय लाग्दैन। अहिले हाम्रो सरकारले पनि हामीलाई धेरै सुझावहरू दिइरहेको छ र हामीले त्यसलाई मजाक रूपमा लिइरहेका छौँ। यस्तै गऱ्यो भने हाम्रो हालत पनि इटालीको जस्तो नहोला भन्न सकिँदैन। त्यसैले हामीले पनि अहिलेबाट सचेत हौँ, जथाभावी बाहिर ननिस्कौँ, बेला बेलामा साबुन पानीले हात धोइरहौँ, आफूले समातेका वस्तुहरूमा कुनै कीटाणु छैनन् भन्ने निश्चित गरौँ, मास्कको प्रयोग गरौँ, भिटामिन सीयुक्त खानेकुराहरू जस्तै टमाटर, खुर्सानी, सिमला, कागती, सुन्तला, किवी, काउली, ब्रोकाउली इत्यादिको सेवन गरौँ, घरमै बसौँ, यो प्रकोपलाई निम्तिन नदिउँ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित हुन निर्देशन दिउँ, नत्र भने हामी नेपालीको अस्तित्व पनि सङ्कटमा पर्नेछ। विश्वमा अहिलेसम्म सङ्क्रमित 3,58,735 जना छन् भने निको भइसकेका व्यक्तिको सङ्ख्या 1,00,645 जना। हाल सामान्य अवस्थाका बिरामीहरू 2,31,444 जना, हाल सिकिस्त बिरामी 11,213 जना र मृत्यु भइसकेका कोरोना सङ्क्रमितहरू 15,433 जना रहेका छन्।